यो सिद्धान्त चाहिँ कुनै मानिसको दिमागबाट होइन, चाहिँ बाइबलीय सिद्धान्त हामी सिकाउँछौँ तपाईँहरूलाई बाइबलबाट।
These 10 principles, we have used it in our lives and we see it works.
अनि यो 10वटा सिद्धान्त चाहिँ हाम्रो जीवनमा हामीले लागू गऱ्यौँ अनि योले चाहिँ काम गर्यो, हाम्रो जीवनमा आशिषित भयो।
If it works for us, it will work for you.
अनि जसरी यसले हाम्रो जीवनमा एकदम आशिषित भएर काम गर्यो भने पक्कै पनि तपाईँहरूमा पनि काम गर्नेछ।
Amen? Amen. Because God is the same.
किनकि हामीले मान्ने परमेश्वर र तपाईँहरूले मान्ने परमेश्वर त एउटै हुनुहुन्छ नि, होइन र?
The same God that put the principles in the Bible, if I use it and it works, it must work for you if you use it.
जुन सिद्धान्त परमेश्वरले बाइबलमा हाल्नुभयो अनि त्यो परमेश्वरको सिद्धान्त मैले लगानी गर्दै गर्दा, चलाउँदै गर्दाखेरि यसले काम गर्यो भने अनि तपाईँमा पनि काम गर्नेछ।
In between, we will share some stories with you of how God has worked in our life. Then you can use that as encouragement.
अनि यो बिचमा यो भन्दै गर्दाखेरि, सिकाउँदै गर्दाखेरि बिचमा कतिवटा घटनाहरू, कतिवटा गवाईहरू हामी तपाईँहरूको बिचमा बताउनेछौँ जुन हाम्रो जीवनमा घट्यो अनि त्यसले चाहिँ तपाईँहरूलाई उत्साह मिल्नेछ।
The first principle we must understand is God is the source. Everything comes from Him.
अनि पहिलो सिद्धान्तले चाहिँ के भन्छ भने परमेश्वर चाहिँ स्रोत हुनुहुन्छ, स्रोतको कर्ता हुनुहुन्छ, सबै कुरा चाहिँ परमेश्वरबाट आउँछ भनेर सिकाउँछ।
Yes. Can we read this Bible verse? Proverbs chapter 8, verse 20 until 21.
हामी हितोपदेशलाई हेर्नेछौँ। हितोपदेश 8:20-21। हितोपदेश 8:20-21। म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्नेछु। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले परिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। आमेन।
Amen. Now this is God's promise. He says, I will give a rich inheritance to those who love me, making their treasuries full. Treasuries means where you keep your finances.
अनि यहाँनिर चाहिँ यो प्रतिज्ञा परमेश्वरले गर्नुभयो, यो प्रमिस चाहिँ परमेश्वरले गर्नुभयो के त भन्दाखेरि यदि कसैले मलाई मेरो बाटोमा, धार्मिकताको बाटोमा हिँड्छ भने उनीहरूलाई चाहिँ म चाहिँ धन सम्पत्ति दिनेछु भनेर।
As you are listening to this, I want you to understand what we explained earlier, provision. God will provide for His vision.
अनि तपाईँले याद गर्नुहोस्, अघि बिहान हामी बोल्दैछौँ प्रबन्धक, परमेश्वरले सबै कुराको प्रबन्धक चाहिँ, प्रबन्धनकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँले प्रबन्धन गर्नुहुन्छ।
So you see, God is telling us here, I will make it full. You cannot make it full yourself. I will make it full for you.
अनि उहाँले के भन्नुभयो भने परमेश्वरले चाहिँ यहाँनिर हेर्नुभयो भने म तिमीले भरिपूर्ण म पार्नेछु तिमीलाई, तिमी आफैले पार्न सक्दैनौ तर म चाहिँ तिमीलाई भरिपूर्ण पार्नेछु भनेर भन्नुभयो।
Even in the New Testament, God makes the same promise.
अनि यानि कि परमेश्वरले नयाँ नियममा पनि त्यही प्रतिज्ञा गर्नुभयो।
In English, it says, God is able. That means God can do it.
अनि तपाईँले अङ्ग्रेजीमा हेर्नु हो भने परमेश्वरले गर्न सक्नुहुन्छ भने यानि कि परमेश्वर सक्नुहुन्छ त्यो कुरामा।
What is it that God can do?
अनि के हो त परमेश्वरले गर्न सक्नुहुन्छ भने?
You see, the last line, it says that you may have an abundance for every good work. Abundance means more than what you can handle.
अनि यहाँनिर हरेक असल काममा चाहिँ प्रशस्तता भन्दाखेरि चाहिँ चाहिए भन्दा पनि ज्यादा भनेर बुझिन्छ।
We must understand that from the 100% that we have, 10% we give to God as tithes. The 90% still doesn't belong to us. The 90% still belongs to God.
अनि तपाईँलाई थाहा छ, यदि 100% पाउँदै गर्दाखेरि 10% कसको हो? परमेश्वरको हो। अनि 90% पनि त्यो हाम्रो भन्ने होइन, त्यो पनि परमेश्वरबाट आएको, त्यो पनि परमेश्वरकै हो भनेर बुझ्नु पर्यो।
Sometimes we think only the 10% belongs to God. The 90 God, I can use it for what I want to do.
अनि कतिपल्ट हामीले यो सोच्ने गर्दछौँ कि 10% चाहिँ परमेश्वरको दशांश चाहिँ, अरू 90% चाहिँ मेरो, म जसरी पनि चलाउन सक्छु भन्ने हामीले सोच विचार गर्दछौँ।
Bible says 10%. I'm giving you 10%. I'm happy, you are happy.
अनि बाइबलले भन्छ 10%, म 10% दिन्छु, तपाईँ खुसी हुनुहुन्छ, म पनि खुसी छु।
But God is saying, don't forget that 90% also belongs to me.
तर परमेश्वरले भन्छ नभुल्नु यो कुरो चाहिँ, त्यो 90% मैले दिएको हो नि त।
So if God is the source, He has to teach us how to manage that finances.
यदि परमेश्वर स्रोत हुनुहुन्छ भने उहाँले हामीलाई सिकाउनु पर्छ त्यो स्रोतलाई हामीले कसरी व्यवस्थापन गर्ने।
Financial blessing is something God, it's not bad, it is good, but we must know how to handle it.
अनि यो आर्थिक कुरा चाहिँ, आर्थिक आशिषहरू चाहिँ खराब हो भन्ने होइन, यो राम्रो कुरा हो, तर हामीले बुझ्नुपर्छ यसलाई कसरी व्यवस्थापन गर्ने।
Remember Jesus in the Sermon on the Mount, He said, "Seek ye first the kingdom of God and His righteousness, and all these things will be added to you." Everything will come to you if you put God first.
परमेश्वरले चाहिँ तपाईँलाई न डाँडाको उपदेशमा यसरी सिकाउनु भयो येशूले, परमेश्वरको राज्य र धार्मिकतालाई पहिला खोजी गर अनि सबै थोक तिमीलाई दिइनेछ भनेर, किनकि यो सब कुरा चाहिँ परमेश्वरको हो।
If God is the source, we must only look to Him, don't look to man.
अनि यदि परमेश्वर चाहिँ स्रोत हुनुहुन्छ भने हामी सधैँभरि चाहिँ परमेश्वरमा नै हेर्नुपर्ने हुन्छ, मानिसमा होइन।
In our ministry, we are a missions ministry.
हाम्रो सेवकाई चाहिँ एउटा विश्वासद्वारा चलिरहेको सेवकाई हो।
Everything that we do has got to do with missions. We work with a lot of countries.
अनि हामी चाहिँ धेरैवटा देशहरूमा चाहिँ सेवा गर्छौँ।
Until now, we have worked in 10 different countries in Asia.
आजसम्म चाहिँ एसियाको लगभग झन्डै 10वटा देशहरूमा गएर हामीले सेवकाई गरेको।
Every time we have to plan for our mission trip, things that we have to do in missions, when we look at what we have to do, we know we cannot handle.
अनि जब हामी चाहिँ सेवकाईमा जानुभन्दा अगाडि हामी हेर्नुपर्छ हाम्रो कसरी हाम्रो सेवकाईहरूलाई चाहिँ अगाडि बढाउने भनेर। जब हामी मानिसलाई हेर्छौँ त्यो यो त गाह्रो कुरा छ।
My wife and I, we have to take care of our life. We also have to take care of pastors in different countries.
अनि हामी, म र मेरो श्रीमती चाहिँ हाम्रो जीवनलाई चाहिँ हामीले हेरविचार गर्नु पर्यो। साथसाथै हाम्रा कयौँ सेवकाईमा हाम्रा पास्टरहरू हुनुहुन्छ, हामी जहाँ सेवकाई गर्छौँ, अनि तिनीहरूलाई पनि हामीले हेर्नु पर्यो।
Some of them, we have to help them build their churches. Some of them, when they have any problems, they will write to us. We will see how we can help.
अनि कति ठाउँमा जसरी हामीले विभिन्न गाउँको सेवकाईहरू गरिरहेको थियौँ, गाउँहरू चर्चहरू बनाउनु पर्यो। अनि कति त्यहाँका मानिसहरू अप्ठ्यारो समस्यामा पर्छ, उनीहरूलाई हामीले सहायता गर्नु पर्यो।
Every day we pray and we say, God, you are the source. You must be the one to provide us for the vision that you have given us.
अनि दिन प्रतिदिन हामी प्रार्थना गर्दै गर्दाखेरि प्रभुलाई, प्रभु तपाईँ नै हाम्रो स्रोतकर्ता हुनुहुन्छ, अनि तपाईँ नै हाम्रो प्रबन्धक हुनुहुन्छ, अनि तपाईँले नै हामीलाई सबै कुराहरू जुटाउनुहुन्छ भनेर प्रार्थना।
And God always reminds us, both of us, He always reminds us and says, giving is essential. You must learn to give.
अनि सधैँभरि परमेश्वरले हामीलाई यो कुरामा चाहिँ याद दिलाइरहनुहुन्छ कि दिनु चाहिँ महत्त्वपूर्ण छ, दिनु चाहिँ अनिवार्य छ। महत्त्वपूर्ण भन्दा पनि अनिवार्य, त्यसमा कुनै अर्को तपाईँले चोज गर्नै पाउनुहुन्न, छान्नै पाउनुहुन्न, दिनै पर्छ भन्ने।
We tell God, God, we are missionaries. You mean we also must learn how to give?
अनि हामी परमेश्वरलाई सोच्छौँ, प्रभु हामी त मिसनरी हो नि त, हामीले पनि दिनुपर्छ र?
And God says, yes, you have to learn. When you do it, I will bless you. Then you teach others to do it, I will bless them.
अनि उहाँले परमेश्वरले भन्नुहुन्छ, तिमीहरू मिसनरी त हो, तर तिमीहरूले चाहिँ सिक्नुपर्छ पहिला कुरा कसरी दिने। अनि जब तिमीहरूले अरूलाई दिन्छौ, अनि ताकि तिमीहरूले अरूलाई सिकाउँदै गर्दाखेरि म अरूलाई पनि आशिष दिनेछु भन्ने।
If we see in Proverbs chapter 3, it says, honor the Lord with your wealth. Honor means esteem God, respect God, put God as the king over your wealth.
अनि हितोपदेशले यहाँ यसरी भन्छ, परमेश्वरलाई चाहिँ तिमीले चाहिँ के गर त, तिमीले चाहिँ आदर गर भनेर भन्छ है। त्यो चाहिँ केबाट त पहिलो फलहरूले आदर गर भनेर भन्छ। अनि त्यो चाहिँ के हुन्छ त, ज्यादै भरिएर जानेछ भनेर।
When you learn to give, what will happen? Can you see? When you bring the first fruits of your offering, your barns will be filled to overflowing. Your vats will brim over with new wine.
अनि यहाँनिर के भन्छ त, जब तिमी चाहिँ पहिलो फलहरू चाहिँ दिन्छौ नि, अनि त्यसपछि तिम्रो सबै कुराहरू चाहिँ भरिएर जान्छ भनेर भन्छ। यहाँ हेर्नुहोस् है, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीहरू अगौटे फलले परमप्रभुलाई आदर गर, तब तेरो ढिकुटीहरू पखुन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ मदले चुहिएर पोखिनेछ। आमेन।
Amen. The overflow and increase will come only when you give first.
कतिखेर चाहिँ त्यो भरिएर पोखिन्छ भन्दा पहिला हामी जब दिन्छौँ अनि परमेश्वरले हाम्रो कुराहरूमा भरिएर पोखिन्छ। हामी यसो निन्द्रा लाग्दै गर्नेहरूले पनि भनौँ हालेलुया।
Hallelujah. Amen. Remember the boy with the 5 loaves and 2 fish? The miracle didn't happen until he gave.
तपाईँले त्यो 5वटा रोटी र दुईवटा माछालाई सम्झिनुहोस् त, त्यहाँनिर मिराकल थियो, अद्भुत काम चाहिँ त्यतिखेरसम्म भएन जबसम्म त्यो छिटोले दिएन। जब उसले दियो अनि ठुलो मिराकल भयो त्यहाँनिर।
And when we see, we all know this verse in Malachi because we all teach about tithing. If you are a pastor, if you are a leader, you always tell your church members, you must tithe.
अनि तपाईँलाई मलाकीको बारेमा त तपाईँले सुनिराख्नु भएको छ आदरणीय पास्टरहरू, प्रियजनहरू। अनि तपाईँ हामीलाई सिकाउन चाहँदैन, तथापि हामी तपाईँहरूलाई याद दिलाउन चाहन्छौँ कि हामी एकदम विश्वासयोग्य भएर दशांश दिनुपर्छ।
Do you know this is the only verse in the Bible where God says, test me on this, put me to the test, try and see.
तपाईँले बाइबल पुरै बाइबलमा हेर्नुभयो भने परमेश्वरलाई जाँच्ने अधिकार कहीँ पनि दिएको छैन, तर खालि यही एउटा पदमा चाहिँ दिएको छ। प्रभुले के भन्नुभयो दिने कुरामा चाहिँ, मलाई दिएर जाँचेर हेर अनि तिमीहरूले आशिष पाउँछौ कि पाउँदैनौ भनेर। अरू कुरामा जाँच्ने अनुमति दिनु भएन, यही कुरोमा जाँच्ने अनुमति दिनुभयो मानिसहरू।
Why did God say test?